Okay, today we are going to read sum of arithmetic sequence. अब यस्तो अर्थमेटिक सेक्वेन्स दिएको छ भने यसको समहरू त्यो टोटल जोड्यो भने कति हुन्छ भनेर थाहा पाउने हामी ट्राई गर्छौँ। अब त्यसको लागि सम अफ अर्थमेटिक सिरिजको लागि हामीसँग चाहिँ यहाँ फर्मुला छ, यो फर्मुला कन्ठ गर्नुपर्ने हुन्छ। SN sum of n term भनेको n by 2 2a plus n minus 1 d। यो n a र d थाहा भयो भने यस्तो or SN is equal to n by 2 a plus l भनेको a भनेको फर्स्ट टर्म, l भनेको लास्टको टर्म अनि नम्बर अफ टर्म कतिवटा जोड्ने हो त्यो थाहा पायौँ भने यो फर्मुला हाल्न सकिन्छ। भनेको हामीसँग सम अफ अर्थमेटिक सिरिजको लागि चाहिँ आइदर यो अर यो फर्मुला चाहिँ हाल्नुपर्ने हुन्छ। यो फर्मुला नहालिकन चाहिँ हामीले गर्न सक्दैनौँ। अब यसमा हेर्दा 2 4 6 प्लस गर्दा 20वटा टर्म छ। कतिवटा टर्म छ अरे भन्दा 20वटा। That means n is equal to 20 छ अरे उसले भनेको है, नम्बर अफ टर्म। त्यस्तै गरेर फर्स्ट टर्म कति छ त भन्दाखेरि you have first term 2, first term कति छ 2। अब यो अरिथमेटिक सिरिज भएर त डिफरेन्स पनि निकाल्न सक्छौ तिमीले। डिफरेन्स is equal to कति भन्दा 4 माइनस 2 गरे नि हुन्छ, 6 माइनस 4 गरे नि हुन्छ। That means 4 minus 2 is equal to 2 है। फेरि पनि n number of terms, a first term, d common difference निकाल्यौँ हामीले। अब हामीसँग 1 2 3वटा चिज छ भने कुन चाहिँ फर्मुला हामीसँग सुइटेबल हुन्छ सम निकाल्न भन्दा त यो हुन्छ कि यो हुन्छ भन्दा हामीसँग एल त यहाँ छैन, that means यो फर्मुला चाहिँ हामीलाई सुइटेबल देखियो। Therefore S20 is equal to S20 भनेको यस्तो चाहिँ 20वटा टर्म छ भनेको छ। त्यसैले S20 कति त भन्दाखेरि त n by 2 20 by 2 2a, a भनेको कति छ हेरौँ है, 2 प्लस n भनेको 20 माइनस 1 d भनेको फेरि 2 छ, भनेको 10 भइहाल्यो। 4 प्लस 19 इन्टु 2 10 इन्टु 19 2 जा 38, 38 र 4 एड गरिदेऊ 42, that means 420। यसरी हामीले चाहिँ सबै यहाँदेखि 2 4 6 गर्दै गर्दा 20वटा टर्म तिमीले एड गर्यौ भने चाहिँ ठ्याक्कै 420 हुँदो रहेछ भन्ने कुरो थाहा भयो। Okay, now next question similar to that, अघि नको जस्तै जस्तै हेर त 9 plus 6 plus 3 plus dot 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 minus 9। अब अघि नै चाहिँ यहाँ कतिवटा टर्म थियो भनेर n is equal to दिएको थियो, यहाँ चाहिँ कतिवटा टर्म भन्ने थाहा छैन हामीलाई, खालि 9 देखि -9 सम्म जोड्यो भने कति हुन्छ। अब फर्स्ट टर्म त थाहा भयो 9, अनि कमन डिफरेन्स 6 माइनस 9 गऱ्यौँ -3, फेरि कमन डिफरेन्समा नझुकिने, common difference means second term minus first term, यो फर्स्ट माइनस सेकेन्ड गर्ने होइन है, यो माइनस यो, यो माइनस यो गर्नु पऱ्यो। 6 minus 9 or last term L or TN है, लास्ट टर्मलाई हामी एल पनि भन्छौँ, बी पनि भन्छौँ अर टिएन भन्छौँ। अहिले चाहिँ हामीले एल अर टिएन चाहिँ कति भन्दा -9 गऱ्यौँ। अब हामीलाई के के थाहा भयो त एडी एल अर टिएन। अब एडी एल अर टिएन भएर एसएन सम निकाल्ने फर्मुला छ त चेक गर। SN n by 2 a plus a र एल त छ, बट एन त थाहा छैन हामीलाई, त्यसैले यो फर्मुला हामीले हाल्न सकेनौँ। सिमिलरली माथि गएर त एसएन एन बाई 2 एनै छैन, 2a ए छ डी भने यो दुइटै फर्मुला हामीले हाल्न सकेनौँ। That means सुरुमा हामीले एसएन भन्ने फर्मुला हाल्न सकेनौँ, किन भन्दा एन भन्ने चिज नभइकन हामीले फर्मुला हाल्न नसक्ने रहेछौँ। अब हामी एन कसरी पत्ता लाग्छ होला भन्दा योबाट हामीले एन पत्ता लगाउन सक्छौँ र योबाट हामीले एन चाहिँ इजिली पत्ता, किन भन्दा TN is equal to -9 भएपछि टिएन को त हामीसँग फर्मुला छ हिजो अस्तिको, टिएन भनेको के छ त भन्दाखेरि a plus n minus 1 d भन्ने फर्मुला छ हाम्रो। यो फर्मुला युज गरेर यहाँबाट हामीले पहिला n को भ्यालु निकाल्ने अनि एसएन निकाल्न सक्छौँ। ओके, हेर त TN is equal to -9 भयो। टिएन को formula a plus n minus 1 d हाल्ने, किन भन्दा अहिले हामी n पत्ता लगाउन गइरहेछौँ, n पत्ता नलागेसम्म सम पत्ता लाग्न सकेन। So TN is equal to -9, TN a plus n minus 1 d, a को भ्यालु 9, d को भ्यालु -3 राख्यौँ। अब यो 9 लाई उता लैजाँदा -9 minus 9 -18 भइहाल्यो, यो -3 इन्टुमा छ, उता जाँदा डिभाइड भयो, 3 6 18 6, n minus 1 is equal to 6, n is equal to आयो 7। त्यसैले अब हामीले n त पत्ता लगायौँ, n पनि छ, a पनि छ, अनि त्यसपछि d पनि छ। अनि यो फर्मुला हाले नि भयो। अर एन पनि छ, ए पनि छ, एल पनि छ नि, यो फर्मुला हाले नि। अब तिमीलाई जुन इजी लाग्छ, जुन फर्मुला सजिलो लाग्छ त्यही फर्मुला हाल्न सक्छौ। अब मैले यसो हेरेँ, यहाँ धेरैवटा टर्म छ, बरु यहाँ थोरै टर्म छ, त्यसैले मैले यही सेकेन्डको फर्मुला चाहिँ हाल्ने ट्राई गरेँ। तिमीहरूले नि यही फर्मुला हाल्न सक्छौ है। एसएन, एन भनेको कतिवटा टर्म रहेछ त्यहाँ? सातवटा है। यहाँदेखि यहाँसम्म सातवटा टर्म रहेछ। त्यो सातवटैको सम कति त भन्दाखेरि जुन फर्मुला हाले नि हुन्छ है, मैले चाहिँ तलको हालेँ n by 2 A first term कति त 9 प्लस लास्टको टर्म कति त भन्दा -9 7 by 2 into 0 equal to 0। ए हामीले चाहिँ कतिवटा त भन्दाखेरि 7वटा टर्म जोड्यो भने त 0 पो हुँदो रहेछ त। यसलाई 7वटा टर्म जोड्यो भने हाम्रो कति हुँदो रहेछ त? ठ्याक्कै 0 हुँदो रहेछ भन्ने। अब तिमीहरूलाई कन्फ्युज हुन सक्छ फेरि, यत्रो टर्म जोडेर 0 होला र भनेर पनि कन्फ्युज हुन सक्छ। एकचोटि यसलाई मैले टेस्ट गरी हेरेँ, हो कि होइन, नहुन पनि सक्छ नि त। अब हो कि तिमीलाई मलाई नि अलिक कन्फ्युज भए जस्तो भयो अरे। ल अब यो 0 नै हुने हो त, यत्रो टर्म जोड्यो लास्टमा कसरी 0 भयो त, जोडेर पनि 0 हुन्छ त भन्ने कुरा तिमीहरूको माइन्डमा आयो रे एकछिनको लागि। मैले चाहिँ यो हेर त, यहाँ मैले चाहिँ के गरेँ भन्दा यो सेक्वेन्सलाई पुरै लेखेँ मैले, सातवटै टर्म, सातवटा टर्म हो कि होइन पनि थाहा पाउँ एकचोटि, अनि 0 हुन्छ कि हुँदैन नि हेर्नको लागि। हेर त, 9, 9मा 3 घट्यो 6, 6मा 3 घट्यो 3, 3मा 3 घट्यो 0, 0मा 3 घट्यो -3, -3मा 3 घट्यो -6, ए 1 2 3 4 5 6 7वटा टर्म हुँदो रहेछ। एन अघि नै हामीले 7 निकाल्यो हो रहेछ, ए सातवटा टर्म आयो। अब सबै एड गरिहेर 9 minus 9 0, 6 minus 6 0, 3 minus 3 0 or 18 plus 0 minus 18 0 भनेपछि त सबै टर्महरू जोड्यो भने 0 नै हुनसक्छ। कन्फ्युज डाउट हुने होइन कि यत्रो टर्म जोडेर 0 कसरी हुन्छ होला, 0 नै हुन्छ होला र भन्ने होइन। सम जति नै हुनसक्छ, यहाँ प्लस यहाँ माइनस भएपछि 0 नै हुन सक्दो रहेछ। यो हामीले यसरी चेक गरेर हेर्दा पनि रियलिस्टिकमा के देखियो भन्दा यो सम गरेको चाहिँ ठ्याक्कै 0 नै हुँदो रहेछ भनेपछि यो चाहिँ हाम्रो ट्रु रहेछ भन्ने कुरो थाहा पाउनु पर्यो। Next question is, if the sum of arithmetic series 2 plus 4 plus 6 plus dot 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 is 420। हेर त 2 plus 4 plus 6 गर्दा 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 कतिवटा हो टर्म एड गर्यो भने चाहिँ कति 420, then find the number of term. That means 2 4 6 यस्तो गर्दा कतिवटा टर्म जोड्यो भने how many terms should be there to be 420 as a sum. जोडेर 420 बनाउन चाहिँ त्यहाँ कतिवटा टर्म हुनुपर्छ भन्ने चाहिँ हाम्रो क्वेसन भयो। अब यो क्वेसनलाई चाहिँ हामीले कसरी गर्ने त भन्दा यहाँ ओके 2 plus 4 plus 6 here के के गिभन छ भन्दा ए फर्स्ट टर्म 2 छ, कमन डिफरेन्स 4 minus 2 2 छ, अनि सम चाहिँ हामीलाई भनेको छ 420, अनि n is equal to what. So यिनीहरूमध्ये के को फर्मुला छ भन्दा एसएन को फर्मुला छ, त्यसैले SN is equal to formula लेखेँ। एसएन कति त 420 n by 2 2 1 d, d भनेको 2 छ। अब हामीले 2 2 जा 4 अनि 2 n 2 n 2 n 2 1 जा 2 गऱ्यौँ, अनि 4 माइनस 2 2 भइहाल्यो, अनि 2 n भइहाल्यो, अनि 2 कमन लिएँ, 2 2 cancel, n square plus n 420। अब यसलाई उता लगेपछि n square plus n minus 420। यो क्वाड्रेटिक इक्वेसन भयो। अब क्वाड्रेटिक इक्वेसन सल्भ गर्न त अब धेरै सिक्न नपर्ला कि माइनस गरेर 1 चाहियो, मल्टिप्लाई गरेर 420, त्यसैले 420 को चाहिँ फ्याक्टराइज गरेर राखेँ मैले, 2 ले गरेँ। अब यस्तो दुईटा नम्बर छान्नु पर्यो कि जसले मल्टिप्लाई गर्दा 420 दियोस्, माइनस गर्दाखेरि 1 मात्र होस्। अब कुन होला हेर त 2 2 2 2 2 जा 4 4 3 जा 12, 12 र 7 5 जा 35 लियो भने त 1 हुँदैन, 35 माइनस 12। अब कति होला त हामीले थाहा पाउनु पर्यो है। 2 2 जा 4, 4 5 जा 20, 7 3 जा 21, 21 माइनस 21 हो, करेक्ट रहेछ। 21 र 20 लिन सकियो। यहाँबाट अब हामीले 21 र 20 लिनुपर्ने भयो। अब हामीले लियौँ। Okay, n square plus n minus 420 equal to 0, n square plus 21 minus 20 n। अब हामीले हेर त यसलाई टुक्र्याउँदा 21 र 20 हुन्छ भन्ने कुरा थाहा पायौँ, त्यही भएर n 21 minus 20 n गऱ्यौँ, प्लसले मल्टिप्लाई गऱ्यौँ, दुइटाको common n, n plus 21 minus 20 common लिए n plus 21। अब n plus 20 either or गर्दा n plus 21 0, n is equal to minus 21।
अब number of term negative minus fifth term minus six term त हुन सक्दैन। So n is equal to -21 चाहिँ इम्पोसिबल। एनको भ्याल्यु डेसिमलमा पोइन्टमा पनि हुन सक्दैन, नेगेटिभ पनि हुन सक्दैन, यो चाहिँ याद गर्ने। अब अर्को अर गर्दा n minus 20 is equal zero, n is equal to 20, यसरी गर्दा एनको भ्याल्यु चाहिँ ठ्याक्कै 20 निकाल्न सकियो।